कृष्ण राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे।
धर्मगुरु हुनुहुन्छ आदरणीय गुरुजीलाई श्री भेषराज खनालजी हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धर्मगुरु हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। भेषराज खनालजी हुनुहुन्छ, आदरणीय यहाँ आएर धर्मगुरुज्यू है। भगवानको नन्द उत्सव हुनेछ, विशाल कार्यक्रम हुनेछ, अहिले खुब बधाई हुनेछ। अनि मात्र जाने आरती गरेर सिंह आरती जसो जसो ल्याउनु भयो होला होइन। कृष्णाय वासुदेवाय हरे परमात्मने। राधे राधे। कस्तो हुन्छ भने हामी भगवानको ध्यानमा अनि तपस्यामा अनि साधनामा रहँदा हाम्रो लागि सधैँ नै जन्मदिन हो के। मलाई चाहिँ त्यसलाई सधैँभरि नै आफू जन्मेको दिन सधैँ दिन जन्मे, एकचोटि जन्मे जन्मिसक्यो। त्यस कारणले सधैँ दिन सदाबार चाहिँ हाम्रो जन्मदिनै नै हो भक्तको लागि चाहिँ। होइन, दियो बालेर हाम्रो काम शुभ कार्य मानिन्छ, त हामीले दियो निभाएर शुभ मानिन्छ। त्यही भएर जन्मदिवस चाहिँ मनाउनु हुँदैछ भने पनि दियो बालेर दीप कलश गणेशजीको पूजन गरेर अनि बल्ल जन्मदिन मनाउनु पर्दछ। दियो निभाएर होइन, दियो बालेर हो। जसरी दीपको ज्योति ज्वालो, जस्तै एउटा अँध्यारो कोठामा हामीले लाइट बाल्यौँ भने के हुन्छ त? अन्धकार हुन्छ। एउटा दीप जलायौँ भने उज्यालो हुन्छ। त्यस्तै हे भगवान, म 22 देखि अब 23 अर्को उसमा लागिराखेको छु, अब मेरो जीवनमा राम्रो होस्। जसरी दीप झललल बलेको छ त्यस्तै गरी मेरो किस्मतमा जीवनमा पनि त्यस्तै दीप जस्तै जिन्दगी मेरो बलिरहोस्, कहिले पनि ननिभाओस् भनेर चाहिँ दीप ज्योति बाल्नु पर्दछ। अनि यहाँ त तपाईँहरूले दियो निभाएर, बलेको दियोलाई निभाएर फु गरेर फुकेर अनि दुनियाँभरको त्यो थुक त्यहीँ चुन्छ, त्यही काटेर लाखा लाखा भन्नुहुन्छ, त्यो पनि हुन्छ। फु गर्नुहुन्छ कतिवटा थुक त्यहाँ खसिसकेको हुन्छ होइन? त्यसरी होइन। जन्मदिन अबदेखि तपाईँले बानी सुधार्नु होला, त्यो बाबुआमालाई सताउने काम नगर्नु होला। आज मेरो बर्थडे छ, 10-15 हजार खर्च नगर्नु होला। त्यसको सट्टामा बरु भने त मैले जसको कोही छैन, जो एकदम असहाय छ, जसको घरमा चुला जलेको छैन, त्यहाँ लगेर दिनु भने पुण्य पाउनुहुन्छ। जसले आँखै देख्दैन, जसले हात खुट्टा नै छैन, जसको आमा बाबा नै छैन भने त्यहाँ लगेर दिएको पुण्य प्राप्त हुन्छ। अनि तपाईँले एकछिनमा नाचेर त्यो ऊ गराएर खर्च गराएर केक नकाट्नुलाई, केक वास्तविक खाने पनि होइन, केमिकल हालेर उचुक्क बनाएको हुन्छ। त्यो खाएपछि के हुन्छ, शरीर जस्तो केक एकछिनमा फुल्छ, एकछिनमा पचाक पुचुक हुन्छ नि त, त्यस्तै जिन्दगी पनि पचाक पुचुक हुन्छ। त्यही भएर बरु अलिकति थोरै खिर बनाउने, अलिकति पुडी बनाउने, सेलरोटी बनाउने, अचार बनाउने, सब्जी बनाउने, शाकाहारी सबै साथीभाइले ल आउनुहोस् भनेर खुलाइदिने, सकियो त, खुलाउनै परे पनि। अनि त्यो दुनियाँ लफडामा नजानु होला। राधे राधे। कतिले मनमा नै भित्रबाट गाली गर्न लाग्नु हुँदैछ मलाई हो। अब नियम गरे पाल्नु तपाईँको लागि हो, खर्च हुन्छ तपाईँको पैसा हुन्छ, मेरो जाँदैन। मैले भन्ने कर्तव्य हो, मैले भनिदिएँ। राधे राधे। मान्ने नमान्ने हजुरको कुरा। यहाँ त कतिजना भक्त पनि हुन्छु भन्नुहुन्थ्यो त, खै कता जानुभयो? सबै भोलि भक्त हुनु पर्यो नि। भोलि दुई तिनजना हुनुहुन्छ, उहाँ भक्त बन्ने भन्नुभएको छ, एकदम प्योर हो। हजुर ए त्यस्तो बोल्ने होइन है, कसले हो त्यो? यता यता यता, त्यसलाई उठबस गरौँ। त्यस्तो शब्द बोल्नेलाई मैले पड्काइदिन्छु फेरि, त्यस्तो बोल्ने होइन। ए लड्का कौन है, कौन है?
उसको उठाओ, उठो उठो, इधर आओ आगे। अब बदमाश करेगा कि नहीं? पनि एकैजनाले साथ छोडे पनि हार्नु पर्दछ। त्यस्तै यहाँ पनि त्यही भयो। भगवानले खुद साक्षात देवताहरूको निमित्त समुद्र मन्थन गर्दा कच्छप अवतार लिएर भगवानले मदनीलाई ठ्याक्क माथि यसरी राख्नुभयो, आफ्नो ढाडमा राखिदिनु भयो। यता पनि हल्लिन दिनु भएन, यता पनि हल्लिन दिनु भएन, बिचमा ठ्याक्क राख्नु। अब भन्न लागि टाउकोतिर कसले समाउने, पुच्छरतिर कसले समाउने? अब जुक्ति लाउन लागे देवताहरूले, टाउकोमा समाए त जहर निक्लेर हामीले स्वाहा होम्ला, होइन होइन, अब त यिनी राक्षसलाई पक्राउनु पर्यो। त्यहाँ दुईजना, होइन तिमीहरू टाउकोतिर समाऊ, म पुच्छरतिर समाउँछु। त्यसो भए देवताहरूले बुद्धि लगाए, जो बहादुरी हुन्छ नि त्यो टाउकोतिर जान्छ, जो हिम्मत हारा हुन्छ त्यो पुच्छरतिर जान्छ भनेर लगाइदिए। राक्षसले तिमीहरूभन्दा के कमी छ र हामी, चलो भाइ हामी बहादुरी हौँ भनेर बुद्धि भुट्दिहाले। राक्षसहरूको अब बुद्धि भुटिए। त्यतिखेरमा राक्षसहरूले के गरे, टाउकोतिर, देवताहरूले पुच्छरतिर। खुब समुद्र मन्थन हुँदा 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 त्यहाँ मन्थन गर्न लागे। समुद्र मन्थन गर्ने बेलामा अनेक रत्न मणिहरू, एरावत हात्ती, कौसुक मणि आदि, कल्पवृक्ष, अप्सरा, लक्ष्मी आदि प्रकट हुनुभयो। त्यो सबै देवताहरूलाई दिए रत्न मणि आदि सम्पूर्ण आज्ञा अनुसार, दुर्वासा ऋषि अनुसार आज भगवान नारायण र माता लक्ष्मीको बिहा भयो। लक्ष्मी नारायण भगवानको आज शङ्ख आवाज ध्वनि लगाउँदै आज बिहा सम्पन्न भयो। अब त्यतिखेरमा के भयो भन्दाखेरि आदि शब्द निस्कियो। मन्थन गर्दा गर्दै गर्दा गर्दै हलहलचल विष निक्लिन थाल्यो। कलहो भयो त्यहाँ, हेर्नुहोस्, ओ हाहाकार भयो। अब कता भाग्ने, त्राहिमाम त्राहिमाम भाग्न लागे त्यहाँबाट, सबको भागाभाग, अब त कोही बच्नेवाला छैन भनेर सबै कलहो मचियो त्यहाँ। हेर्नुहोस्, अहिले त्यहाँ देवताहरू सबै भागाभाग भए, ब्रह्माजीका शरणमा जान्छन्, विष्णुजीका। अब यसको समर्थ मान कोही छैन, अब कसले गर्ने होला? न त विष्णु भगवानको तागत छ, न त ब्रह्माजीको, न देवताहरूको। यसको काम कसले गर्ने भन्दाखेरि भगवान भोले बाबाको पास गए, भन्न लागे। भगवान ध्यानमा हुनुहुन्थ्यो, मस्त आनन्द ध्यानमा हुनुहुन्थ्यो। त्यतिखेर भगवानले भन्नुभयो, चिन्ता नगर देवता, तिमीहरूको निमित्त मैले जे पनि गर्छु भनेर। आज भगवानले त्यो जहेर, कालकुट जहेर पान गर्नको लागि तयार हुनुभयो। त्यतिखेरमा भगवानले शङ्कर भोले बाबाले गएर यसरी पान गर्नुभयो। नीलकण्ठमा गएर आफ्नो कण्ठ स्वरूप राख्नुभयो। त्यहाँबाट भगवान शङ्करको नाम के रह्यो? नीलकण्ठ बाबाको जय। यो कहाँनिर छ भन्दाखेरि कहिले पनि हजुर हरिद्वार ऋषिकेशबाट मासतिर जानुपर्छ। त्यहाँबाट लगभग त्यहाँबाट 30-35 किलोमिटर भन्दा नि माथि छ के, जहाँ भगवान्ले जेहेर खानुभएको त्यहाँ छ। अनि जेहेर खानुभयो, भगवान त अब मतहत्त हुनुभयो। त्यहाँ सबै वैद्यचारहरू आउनुभयो। भगवान्लाई त्यतिखेर सम्पूर्ण औषधिको रूपमा त्यो भाङ धतुरो अनि सबै चिजहरू अनि पिलाउन लागे, किनकि भगवान्लाई कुनै प्रकारको कष्ट नहोस् भनेर। अनि यहाँ त कतिले भन्नुभयो भोले बाबाले चिलिम तान्नुभयो अरे, गाँजा तान्नुभयो अरे, यो सब बकवास हो। भगवान्ले कहिले पनि चिलिम तान्नुहुन्न, भगवान्ले कहिले पनि गाँजा खानुहुन्न, भगवान्ले कहिले त्यो गर्नुहुन्न। यो सब गलत बात हो, गलत म्यासेज हो। शिवरात्रिको दिनमा भक्ति गर्नेमा अझ कति कति विकृति फैलिरहेको छ, आउँदै गर्दैछ शिवरात्रि पनि। अब त्यतिखेर ख्याल दिनुहोला, त्यतिखेर तपाईँहरूले धेरै नराम्रो कर्म गर्नुहुन्छ, त्यो सबै गलत कर्म हो, त्यो कुरा नगर्नुहोला तपाईँले कृपया, तपाईँहरूको स्वास्थ्यको हानिकारक हुन्छ। ल तपाईँले भन्नुहुन्छ भोले बाबाले गाँजा खानुभयो अरे, त्यो भोले बाबाले त जहेर पनि खानुभएको थियो त, त्यो जहेर खाएर देखाउनुहोस् त, सक्नुहुन्छ? भगवान्ले यहाँ नीलकण्ठमा धारण गरिदिनु भएको थियो, कोही समर्थ मान्छ? भगवान त भगवान हो, भगवानको डाँजा कहिले पनि गर्नु हुँदैन, भगवान त भगवान हो। त्यही भएर ख्याल गर्नुहोला।
राजा भगवानले नीलकण्ठ रूप भन्नुभयो र आज समुद्रबाट अमृत निक्लियो। धन्वन्तरी मोहिनी अवतार लिएर आज भगवानले सम्पूर्ण देवताहरूलाई अमृत पिलाउन लाग्नुभयो। अमृत कलश लिएर आउने बेलामा दैत्यहरूले पनि यो कलशै खोसे। भगवानले अब के गर्नु, देवताहरू फेरि डरले थुर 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 भन्न लागे, लौ न प्रभु गर्ने केही होइन, कराउने मात्रै। अनि भगवानले भन्नुभएको चिन्ता नगर भनेर सुन्दर मोहिनी अवतार लिनुभयो भगवानले। आज मोहिनी अवतार लिएर कलशको अमृतको कलश मागेर ल्याउनु भयो राक्षसहरूसँग। अनि देवताहरूलाई राक्षसले थाहा नपाउने गरी पिलाउन लाग्नुभयो। सबैलाई अमृत पिलाउने बेलामा एउटा राक्षस गएर त्यहाँ पियो। भगवानले थाहा पाउनुभयो, तुरन्त सुदर्शन चक्रले चट्ट काटिदिनु भयो, शिर छेदन गरिदिनु भयो। त्यहाँबाट त्यो राक्षस केमा परिमाण भयो? ग्रहहरूमा परिणाम भयो। नवग्रह मध्येमा राहु और केतुमा त्यो परिणाम भयो। हेर्नुहोस्, त्यो राहु और केतु। त्यस्तो प्रकारले अब समुद्र मन्थनको कुरा सम्पूर्ण भइसकेपछि भगवानले आज बावन भगवान बलिका घरमा जानुहुँदैछ। एक समयको कुरो हो, जसले 100वटा यज्ञ गर्यो भने त्यो को हुन्छ? स्वर्गको राजा बन्नेछ। आज बलिले पनि के गर्नुभयो? बलि राजाले म पनि 100 यज्ञ गरेर इन्द्रको आसनमा इन्द्र राजा पदवी लिनेछु भनेर आज कल्पना गरेर यज्ञ सुरु गर्न लाग्नु भएको थियो। त्यतिखेरैमा इन्द्र त डरले थुरु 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 कापेर भगवानको पास जानुभयो। भगवानले भन्नुभयो चिन्ता नगर, किनकि राजा बलिको आज अभिमान बढेको छ, त्यो अभिमानलाई नष्ट गर्नको लागि म जानेछु भनेर आज भगवान साक्षात जानुभयो। त्यहाँ गएर सुन्दर बटुकको रूप धारण गरेर, सुन्दर बावनको रूप धारण गरेर, बावन भगवान बटुक सुन्दर सानो हुनुहुन्छ। अनि यहाँ कल्ली लाउनु भएको छ, खराउ लाउनु भएको छ, कपिन लाउनु भएको छ, एउटा हातमा छाता लिनुभएको छ, एउटा हातमा कमण्डलु लिएर अब यहाँ विशाल यज्ञको आयोजना गर्न सुरु गर्नुभयो। त्यतिखेरैमा बलिले आज भन्नलाई, हे विद्या बलि आओ, अब हामीले यज्ञको सुरुवाती गरौँ भनेर आफ्ना गुरु शुक्राचार्यलाई राखेर यज्ञ सुरु गर्न लाग्नुभयो। त्यही यज्ञ सुरु हुने बेलामा को आउनुभयो? भगतम भतमाई भिक्षाम देव, भिक्षाम देव, राजन भिक्षाम देव। त्यतिखेर भन्न लाग्नुभयो, गुरुले भन्नुभएको थियो आज बटुक र सन्तहरूलाई सुन्दर बटुक ब्राह्मणलाई दान दिनुपर्छ भनेर सङ्कल्प यता के गरिराख्नु भएको थियो। त्यतिखेरै भगवान टुप्लुक्क आउनुभयो बावन भगवान भनेर। बावन भगवान आउनुभयो, भन्नुभयो कि भिक्षाम देव। आज गदगद हुनुभयो बलि राजा, ओहो मेरो घरमा आज यस्ता सुन्दर सुन्दर यस्तो बटुकलाई मैले देखेको थिएन, आज मेरो दरबारमा आउनुभयो। ओहो बटुक महाराज आएर बस्नुहोस् भनेर ठुलो सिंहासनमा बसाल्नुभयो। हे बटुक महाराज, मेरो घरमा यो मेरो बलिको दरबारमा आउनुभएको छ, माग्नुहोस्, हजुरलाई जे जति चाहिन्छ माग्नुहोस्, अरू केही नभए पनि सुन्दर तपाईँलाई के के चाहिन्छ भन्नुहोस्, मैले हजुरलाई सुन्दर एउटा ब्राह्मणी कन्या लिएर बिहा गरिदिनुपर्छ, अरू के के चाहिन्छ भन्नुहोस्। नहीं नहीं राजन, मलाई अरू केही चाहिँदैन राजन, म त बटुक हुँ, म त केवल जे चाहे मेरो लागि जति आवश्यकता छ त्यति मात्र लिन्छु राजन, तिमीले दिने भए मैले माग्छु, नदिने भए मैले माग्दिनँ। होइन होइन, यत्रो बलिको दरबारमा आएर, बलि राजाको दरबारमा आएर हजुरले नदिने कुरा गर्नुहुन्छ? कति लोभ माग्नुहुन्छ? एउटा राज्य माग्नु होला, अझै कति माग्नुहुन्छ? 4-5वटा राज्य माग्नु होला, म दिन्छु, माग्नुहोस्। राजन, तपाईँलाईसँग म धेरै माग्दिनँ, तर वचन गर्नुहोस्, मलाई संकल्प लिनुहोस् भन्दा मैले तपाईँलाई मागेका चिज दिन्छु भनेर राजा परिकल्पना गर्नुभयो। आज बावन भगवानले भन्नुभयो कि बटुक ब्राह्मण भगवानले भन्नुभयो कि अरू मलाई केही चाहिँदैन, केवल 3 पाइला जमिन दान दिनुहोस्। 3 पाइला दान। त्यतिखेर राजा बलि हाँस्न लाग्नुभयो, ओहो ओहो, यस्तो ठुलो प्रतापी महान राजा दान वीरको घर आएर जम्मा तपाईँले 3 पाइला जमिन। ओहो, सुहाएन सुहाएन बटुक महाराज, अझै भन्नुहोस् न। होइन होइन सुहाएन, यस्तो ठुलो बलिको दरबारमा आएर लाजै मर्दो कुरा गर्नुहुन्छ। होइन राजन, मलाई केवल 3 पग भूमि मात्र दान देऊ। मेरो बानी कस्तो छ भने जति मलाई आवश्यकता छ म उति नै माग्दछु, त्योभन्दा धेरैको मलाई आवश्यकता छैन। दिने तिमीले सङ्कल्पको कुरा गरिसकेको छौ, तयारी गर भन्दाखेरि त्यतिखेरमा शुक्राचार्य गुरुले आँखा चिम्लेर हेर्नुभयो, ओहो राजन, यो तिमीले के गर्न लाग्यो, यो अनर्थ हुन गयो, यो छलिया विष्णु तिमीलाई छल गर्न आएको छ, यो दान नदेऊ, तिमीले यो दान नगर नगर भन्ने बेलामा त्यतिखेरमा गुरुदेव अघि त भनिराख्नु भएको थियो तपाईँले ब्राह्मण बटुकलाई दान देऊ भनेर, अहिले फेरि हजुरले भन्नुहुन्छ दान नदेऊ, यो कस्तो कुरा? होइन होइन, आज मेरो सर्वस्व लुट्याए पनि लुटोस्, सबै गए पनि जाओस् गुरुदेव, अब मैले आफ्नो वचनमा पक्का छु, म आफ्नो वचनमा हार्नेवाला छैन, म आज दान दिनेछु। आज सङ्कल्प गर्नुभयो। त्यहाँ दान दिने बेलामा आफ्नी पत्नी विद्यावलीलाई बोलाउनु भयो र भन्न लाग्नुभएको एउटा पानी लिएर सङ्कल्प गरौँ भन्ने बेलामा, सङ्कल्प गर्ने बेलामा शुक्राचार्य त्यो करुवाको टुप्पोमा गएर बस्दिनु भयो, पानी आएन। त्यतिखेरमा विद्यावली किन यो पानी चुहेन, उसको टुक्रो लिएर आऊ त, कुनै नराम्रो चिज अड्केको छ कि भनेर यसरी ट्वाक खोजिदिनु भयो। त्यहाँबाट विद्यावलीले यसरी कुशको सिंखाले यसरी प्वाललाई खोतालिदिनु भयो। त्यतिखेर शुक्राचार्यको एउटा आँखा पाट्टै फुट्यो। ओहो, तिमीले मेरो आँखा फुटायौ, आजदेखि तिमी नारीहरू र गाईलाई शुक्र ग्रहले सताउनेछ भनेर श्राप दिनुभयो। तिम्रो राजन, तिमीले मैले भनेको कुरा मानेनौ, तिम्रो राज्य सर्वस्व नाश हुनेवाला छ, अब तिमीलाई सङ्कट आउनेवाला छ। अब नाश भए पनि जे भए पनि महाराज मैले सङ्कल्प लिएँ, लौ प्रभु अब मैले तपाईँको कुरालाई मानेर तपाईँको दान दिन म तयार भएँ, सङ्कल्प लिनुभयो लौ प्रभु भनेर भगवान्ले एउटा पग राख्नुभयो, तलको सुतल वितल तल सतल सबै तलको भाग गयो, अर्को पाइलामा माथिल्लो लोक सबै सकियो। अब राजा दुई पाइलामा त सबै सर्वस्व सकियो, तलदेखि माथिसम्म सकियो। अब भन म तेस्रो पाउ कहाँ राखौँ? अब सबै सकियो, अब के गर्ने? भन्नुभयो कि सारा प्रजाहरूलाई अब गएर के गर्नु पर्यो भन्दा, हे मुनिवर, हे बटुक ब्राह्मण, मलाई अलिकति समय दिनुहोस् र मेरा प्रजाहरूसँग मैले केही मागेर लिएर आएर तपाईँलाई दान दिनेछु। जति पनि छ आज प्रजाहरूसँग। बलि महाराज देउसुरे भन देउसुरे भन भन्दै, भन भन भाइ हो देउसुरे भन्दै यहाँ माग्न जानुभयो। सबै प्रजाहरूसँग सिधा दान गर्न लाग्नुभयो। अनि
भन मेरा भाइ हो, ए युगौँदेखि ए वर्षौँदेखि ए चलीमा आएको ए चाल चलन ए रीति रिवाज ए चाड पर्व ए मनाउनै पर्ने।
ए हजुरको घरमा। तिहारमा देउसी र भैलो दसैँमा फुलपाती जमरा। तिहारमा देउसी र भैलो दसैँमा
ताली।
नाच नाच है भक्त नाचेर तिन कमरा। नाच नाच है भक्त नाचेर तिन कमरा। ए हजुरको घरमा ए भगवत कृपा, ए गुरु कृपा। बलिराजा पदमा परे दीपक मलिरे झलझले। बलिराजा पदमा परे दीपक मलिरे झलझले। तिहारमा देउसी र भैलो, तिहारमा फुलटीका जमरा। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा। तिहारमा देउसी र भैलो, दसैँमा फुलटीका जमरा।
आई जे कहिते हाँ हो गुरु बहिनी सही होवे, अब वो क्रेम लाग जाई थी अपने के हेरी। एक माने सबको बुढी के बुढुन के टाटू भौजी बाबुन के सबको जने के मोर अनुरोध बाकी अपने अपन बुद्धि से चली, दूसरे के बुद्धि से ना चली। मोर अनुरोध पावे ज्यादा से ज्यादा चौधरी समुदाय में ज्यादा मने वहां में गई मैं देख ले तो दुनिया में भरमटन आजकल दुनिया में सबसे ज्यादा भरमे वाला चौधरी समुदाय देख ले तो मैं जे जाकर हम चल जाई छोटो हरे। अब बे दूसर कोई झंडा दिखाई तो उपाय हाँ जाए तू अब तभी नहीं, हाँ मैं कांग्रेस हूँ, मैं एमाले होइठू, मैं राप्रपा होइठू, मैं जसपा होइठू, मैं ढकिया मौनी होइठू, जे जात कही तहाँ में दौड़ रही। रहो तो एक में रहो ना, तब सेफ रहोगे। दो हो जाओगे तो बटा जाओगे, अब मारा जाओगे, अब बटोगे तो फिर कटोगे भी हो जाएगा। इसलिए बांटना नहीं है, एक रहना है, सेफ रहोगे, बटोगे तो कटोगे। इसलिए कटाना नहीं, बचाना है। राधे राधे। जय मोहिन गरियाओ पानी पी के, जय भात खा के, मैं कोई असर नहीं पुगी भाई। मोर तो कहना बाबे कहे आए तो कहम, मैं नहीं कहम तो के कहे, मोर काम हो कहना। हाँ? जोगिया काम हो मांगना, जोगी नहीं मांगी तो कैसे हुई? का करले कुन जोगी बनल बा, मांगे टन तो जोगी बनल बा। और तोहरे कथी करे टन बनल तो गृहस्थी तोहरे दान करे के बनल तो तोहरे करबो तो देबो, कहबो तो का कर लेबो, देबो तो का कथी कैसे ऐसे भाषा बा, करबो तो का कर लेबो, देबो तो का देबो भन्छन् अरे वे वाली। एक माने के खूब बात में नहीं लगबी, आपने के घर में ही बैठ के अपन जो देवता बाटन जो बाजे बजे पूज लेटिन वही देवता ठन जाके ध्यान करो, दीप जला के खूब आनंद से ध्यान करो तो अपने के सब रोग ठीक हो जाए। तबे एक जने कहले रही पहाड़ी भूल गई दही र वही में, जहाँ दही मही पाइ मक्ख हो जाए, आहा कति मिठो दही मही, ओहो भन्छन् अरे। देशीहरूलाई फेरि बाजीहरूलाई भुजा पाएपछि गम कि गम भुजा पाए सकियो अरे। अनि एउटाले भन्थ्यो अरे थारू रहिगलन भूतेन में भन्थ्यो अरे। आइया डायरी हो आज मोर घर में भुटवा ड्यामाइट आइया डायरी हो, हाँ हो मैं ज्यादा से भूतेन के मैं तोहनी के मुख से सुन। अच्छा त्यो तो मैं खम के भूत नहीं लागल जबरदस्ती मैं कहवालन कि हाँ ई गुरुवा ई गुरुवा ई जगिया नहीं जाना हेरे ओरे मैं दूसरो ठन जाई कही गए चल दे। और डॉक्टरलाई नि भन्नुहुन्छ कि तपाईँले जान्दैन भनेर, अब तपाईँ आफै डक्टर बन्नुभएछ, किन डक्टर जाने? त्यस भएर ख्याल राख्नु होला, त्यसरी धेरै पागलपन हुनु हुँदैन, जसले जे जान। अस्ति अस्ति अर्चना बाबा आउनुभएको थियो, खै के यस्तो यस्तो गरिदिनुहुन्थ्यो, यस्तो यस्तो गरेपछि सबै पल्टिन्थ्यो यसरी सुत्ने। अनि त्यो सरसो खान दिएपछि अहिले पनि तपाईँले खाली पेटमा सरसो खानुहोस्, त्यत्तिकै उल्टी गर्नुहुन्छ, त्यत्तिकै उल्टी। सरसो खानुहोस् त तोरी, काँचो तोरी खाएपछि भित्र एकदम के हुन्छ, एसिड पैदा गरिदिन्छ अनि वाल वाल त्यो उल्टी हुन्छ। त्यति पनि थाहा छैन तपाईँहरूलाई। त कहीँ ऊ कहता कि तोहन भुटो निक्रता, कुल निक्रता, कुल निक्रता, कुल निक्रता, अर्क करो अर्क करो घटो अरे अर्क नहीं देखता। अब यस्तो त छ जमाना, के भनौँ हे भगवान, हे भक्त, भगवानका भक्तहरू, अब त बुझ्नुहोस्, अब त जाग्नुहोस्, अब नसुत्नुहोस्। राधे राधे। अब बुझ्लो कि नै बुझ्लो? काल जतना गइल होइबो सबको झने अपन तोहन बाजे, तोहन बजै, तोहन बुढी बुढू कतना दुख कै के आने हरुवाई बैठ बैठ के यी जग्गा जमिन मोर लड़कन के कह के खाइ देले। आज तोरे कुटो कोदालो कोर कोर के जन आलु भोर भोर के खाइटो, लाही काटटो, केकर वजह से काटटो, उहे पुरानिया पुर्खा धैले रे रहिन, तब आज तोहरे राज कैले पाइटो। अगर ऊ पुर्खा के अपन दाई बाबा के नहीं माना तो दूसरे दाई बाबा के हाय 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 करतो तो हुई नहीं हुई। एक मारे सुने एक बा बुझे एक बा जरूर बा। राधे राधे। आज जोगिया मन के गरियाइटा कहत नहीं पाछे वाले है, मैं नहीं गरियाइटु अपने के, मैं कुछ कहल ही बोलता बड़ी बोले तो क्षमा प्राप्ति मागतु, लेकिन ई समाज में घटलन के घटना मैं कहतु है, अपने के नहीं कहतु। मतलब यहाँ ऐसे कई छन् मनै एक मारे मैं कहतु अपने के, मैं आप सबके इतना निवेदन बाकी इस संप्रदाय विरुद्ध पनि नजाओ। जुन यी मैं तिलक लगाइछु नि, यी सम्प्रदाय हो, यी पार्टी जैसन हो के, यी जुन यी पार्टी हो अरे, यी काङ्ग्रेस एमाले जसपा भन्छ नि, त्यस्तै यो पनि पार्टी अरे कि। चन्दन निम्मर्गा सम्प्रदाय ठालो चन्दन लाउने जय श्रीमन नारायण। अब हामीले यस्तो लागेको छौँ राधे राधे, अनि यस्तो आयो भने जय शम्भु होइन, यस्तो वाला जय शम्भु, अनि यस्तो वाला जय श्रीमन नारायण, अनि यो सबै यो छ कि यहाँ धेरै अरू छ। अनि यसकै विरुद्धमा पनि धेरै यहाँ के भइरहेको छ भने हामी अन्धविश्वासमै छौँ अझै पनि। त्यही भएर यो पर्दालाई हटाउनु होला, अब उज्यालो प्रकाश लिनु होला। राधे राधे। एकचोटि प्रेमसँग बोलिदिनु न, राधे राधे, जय शम्भु, जय श्री राम, जय श्री राम।
श्री राम।
भाइजी उता पनि भिडियो गर न, उता हेर त भक्तजन होइन, अहिले गर न, जय श्री राम भनेको गर न, उता हल्ला। जय श्री राम, जय श्री राम। एउटा आयो पुराबाट, जय श्री राम। बल्ल आयो, कसले के के भन्यो के के। राधे। ल भन्दै एउटा सुन्दर भगवान रामको प्रसङ्ग छ। कस कसले बोलाउनु भएको छ? सबैले भन्नु, हे कन्हैया, हे कृष्ण कन्हैया, हाम्रो घरमा आउनु होला, विराजमान हुनुहोला, हाम्रो ठाउँको विकास होस्, उन्नति प्रगति होस्, हामी सबैमा सद्बुद्धि आओस्, हाम्रा सन्ततिहरूमा पनि ज्ञान आओस्, बुद्धि आओस् भनेर सबैले माग्नुहोला। ओम नमो भगवते वासुदेवायको जाप गर्नुहोला। तर अहिले होइन, अहिले रामजीलाई बोलाउने अनि फेरि कृष्णजीलाई। ल।
यो मनले सम्झी प्रभुलाई रटे पाइन्छ परम धाम। यो मनले सम्झी प्रभुलाई रटे पाइन्छ परम धाम। रातो पनि माया, सेतो पनि माया, रातो पनि माया, सेतो पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
गरिदिइबक्सेको छ। र अहिले जो बचेको छ र अहिले बेलुकी जो भक्तजनहरूले प्रदान गर्नुभएको छ त्यसको नाम यस प्रकार छ। रामवरण चौधरी जनकपुर रु 1005, बम्बर चौधरी जनकपुर रु 1005। सबैलाई आफ्नो तालीले स्वागत गरिदिनु होला प्लिज। टीका कुमारी सेन पिपरखुट्टी रु 1500, सुनिता मल्ल पिपरखुट्टी रु 1105, ज्ञानमता बुढाथोकी जनकपुर रु 5055 रुपियाँ। जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। पनि जोरदार तालीले सम्मान
जय जय होस्, मङ्गल होस्।
भक्त। यसै गरी भक्तबहादुर विष्ट जनकपुर 505 रुपियाँ। पूर्ण रोका रोल्पा गुम्चालदेखि उहाँले सम्झेर पठाउनु भएको छ रु 505 रुपियाँ। उहाँले पनि तालीले सम्मान गरेर मेसेज पुऱ्याइदिउँ। सिर्जना चौधरी मौरीघाट रु 505, सबिना चौधरी मौरीघाट रु 1105, विदेशिनी चौधरी गढवा कोठरी उहाँले पनि 1105 रुपियाँ प्रदान गरिबक्सेको छ। उहाँलाई पनि सम्मान रूपले तालीले सम्मान गरिदिन अनुरोध गर्दछु। हेमलाल खनाल लालमटिया उहाँले पनि 1005, गिरा अधिकारी जनकपुर रु 1005, भेषराज खनाल जनकपुर जो हाम्रो धर्मगुरुले पनि परिचित हुनुहुन्छ, अहिले आफ्नो स्थानमा ग्रहण गरिसक्नु भएको छ अगाडि ड्यासमा, उहाँले पनि रु 1111 रुपियाँ प्रदान गर्नुभएको छ। यस उहाँले पनि तालीले सम्मान गरिदिन अनुरोध गर्छु। यसै गरी माधव खनाल मौरीघाट स्कुल रोड 505, विष्णु प्रसाद चौधरी लमई 1 नर्तीबाट रु 555 रुपियाँ, सिर्जना भुजेल बसन्तपुरदेखि रु 1010 रुपियाँ। यसै गरी रमेश कुमार अधिकारी सहपरिवार मौरीघाट रु 2005, गीता कंवर लमई 3 नारायणपुरदेखि 505, गीता मल्ल मौरीघाट रु 1550, दिपा साई मौरीघाट रु 550, भूतराम चौधरी जनकपुर रु 500, आनन्दी मल्ल मौरीघाट रु 555, नेत्रमणि रेग्मी जनकपुर रु 2100, पुरन चौधरी खिनैटा रु 1105, रोशन चौधरी जो हाम्रो जनप्रतिनिधि हुनुहुन्छ र अहिले अगाडि सम्मानित भई बस्नुभएको छ, उहाँले पनि रु 2105 दिएर सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि तालीले सम्मान गरौँ। यसै गरी आशीराम चौधरी खिनैटा रु 1005, भोजराज चौधरी खिनैटा रु 500, विष्णु चौधरी खिनैटा रु 505। यसै गरी वीरबहादुर चौधरी बसन्तपुर रु 505, गौरी चौधरी जनकपुर रु 1005, भोजराज चौधरी जनकपुर रु 1005, लीला शाही मौरीघाट रु 525, कमला मल्ल मौरीघाट रु 2505, मुना मल्ल जो उहाँले जापान भइबक्सिन्छ हाम्रो मैसा, उहाँले जापानदेखि पनि यो कार्यक्रमको खबर पाइसकेपछि उहाँले पनि रु 3005 रुपियाँ प्रदान गरिबक्सेको छ। उहाँले पनि तालीले सम्मान गरौँ टाढा भए पनि। र यसै गरी स्वर्गीय आमा जानकी देवी चौधरी, छोरी बोधिका चौधरी र बुवा छोरी बोधिका चौधरीको सम्झनामा र बुवा टेकबहादुर चौधरी, छोरा बुहारी छोरा एमबहादुर चौधरी र बुहारी सुशीला चौधरी, नाति क्षितिज चौधरी र ऋतिक चौधरीले संयुक्त रूपबाट रु 5105 प्रदान गरिबक्सेको छ। किनका उहाँले पनि रु 505, दिनेश चौधरी जनकपुर रु 510, यसै गरी शशि कपुर कार्की बागडोटीदेखि रु 1005, नन्दु चौधरी जनकपुर उहाँले पनि रु 1010 हामीलाई सहयोग गरेर सम्पूर्ण भक्तजनहरूको साथमा यति साथ सहयोग गर्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद, बधाई। भगवान्ले सबैको कृपा गरून्। यसै प्रकारले जसरी हजुरले दुई हात फैलाएर अन्तरात्मादेखि दान गरिबक्सेको छ, हजुरहरूले पनि भगवान्ले यसै गरी प्रदान गरिहुन् भन्ने कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। राधे राधे।
र हामीले अब भगवानको नन्द उत्सव मनाउनेछौँ। धेरै समय पनि दिन्न, हजुरलाई सुत्नु पनि पर्छ, रेस्ट पनि गर्नुपर्छ होइन। तैपनि धैर्यताका साथ बस्नुहोला। अहिले केही क्षणमा भगवानको आगमन हुन्छ, प्रकट हुन्छ। त्योभन्दा पहिला देवकी र वासुदेवको बिहा उत्सवलाई हामीले हेर्नेछौँ। त्यसपछि फेरि लगत्तै भगवानको जन्म उत्सवलाई बढाउनेछौँ। गोविन्द भगवानको। तपाईँहरूले हजुरहरूले जे जति दान दिनुभएको छ, सहयोग गर्नुभएको छ, यही ठाउँको विकास र गौ संरक्षणको लागि भनेर हजुरहरूले सहयोग गर्नुभएको छ। हजुरहरूले लगभग 11वटा गाई, एउटा गाई, एकजना व्यक्ति 11वटा गाईको मतलब एउटा कर्ता बनिदिनु होला। सबैले यो कार्यक्रममा भव्य र सबैको साथ सफलता बनाउला। कसले कति दिने भन्ने नहेर्नु होला, हजुरले आफ्नो दिल खोलेर दिनु होला। पितृको नाममा अनि गौमाताको नाममा हजुरले जे जति दिनुहुन्छ नि त्यसलाई भोलि हामीले यहीँको ठाउँमा भने त मैले यहाँ बार बार भनिरहेको छु, पैसा यदि धेरै उठ्यो भने अलि सङ्कलन अलिकति अहिलेसम्म त 1 लाख पनि उठेको छैन, अब कहाँबाट दिने है। अनि के भन्छन् अरे, अगर उस धेरै पनि चाहिएन हामीलाई, 10-12 लाख रुपियाँ जति पनि उठ्यो भने यदि बाहिर भई भोलि र पर्सि निकोर्सीभित्रमा हामीले यहीँको एकदम जनताहरूको जो विद्यार्थी जो पढ्नुहुन्छ नि तिनको निमित्त निम्न वर्गका तहका विद्यार्थीहरूलाई पनि अलिकति अक्षकोष खडा गरिदिने र गौ संरक्षणको लागि भनेर हामीले एउटा आयोजना गरेका छौँ। धेरै पैसा उठ्यो भने हजुर कोही पनि पछि नपर्नुहोला। तपाईँहरूले जे जति दिएको दान सही सदुपयोगमा जानेछ। आमा बुबा सबैले सहयोग गर्नुहोला। धेरै हामीले नै हेर्नुहोस् त, अहिलेको जमानामा एउटा अटोमा बस्यौँ भने 500 त त्यत्तिकै दिन्छ, हो त्यहाँ पुगेर आउँदा 1000 रुपियाँ अटोको भाडा मात्रै तिरेको हुन्छ। तर यो त दान हो हजुर, दान गर्दैमा कोही घट्दैन हजुर। तपाईँहरूले दिल खोलेर दान गर्नुभयो भने यहाँ हाम्रो कसैले लान्छ भन्ने डर पनि छैन। हाम्रो सबै आदरणीय वडा अध्यक्षज्यूसँग पनि अस्ति हामी बसेर सल्लाह गरेका थियौँ, यो कुरा सही नै हो भन्नुभएको थियो उहाँले पनि। र हजुर सबैजनाले दिल खोलेर दान गर्नुहोला। र त्यसै गरी भगवान्ले वेद र औषधिहरूको रक्षा गर्नुभएको थियो। राजा सतऋतुलाई आज ज्ञान दिनुभयो। राजा जलमय संसारमा भगवान्ले फेरि बीज औषधि वेदहरूको रक्षा गर्नुभएको थियो मत्स्य अवतार लिएर। बोलो मत्स्य भगवानको। अब त्यसै गरी राम कथा अलिकति रहेको छ। खडकका छोरा दीर्घबाहु, दीर्घबाहुका छोरा दिलीप, दिलीपका छोरा रघु, रघुका छोरा अजय, अजयका छोरा दशरथ हुनुहुन्थ्यो। दशरथ राजाका 4 पुत्र भन्नुभएको थियो, राम, भरत, लक्ष्मण, शत्रुघ्न। दशरथका छोरा थिए। 3जना पत्नी हुनुहुन्थ्यो, कौशल्या, केकही र सुमित्रा गरेर 3टा रानीहरू हुनुहुन्थ्यो। के भयो भन्दाखेरि जब त्यहाँ खुब राम राज्य आउँदैछ भनेर सबै खुसियाली हुनुहुन्थ्यो। घरमा एकजना व्यक्तिले भाँडिदिए, मन्त्रणाले भाँडिदिए, ए तैँ बाउलाई तेरो छोरा भरतलाई चाहिँ राजा बनाउने, रामलाई वनवास पठाउने भन्ने योजना गराए। र आज रामलाई वनवास, भरतलाई राज्य दिने भन्ने यो कुरा दशरथ राजाले थाहा पाएपछि दशरथ राजाले पनि आफ्नो मनमा धेरै दुःख मान्नुभयो। यस्तो हुन सक्दैन, राम राम भन्दै आफ्नो प्राण त्याग दिनुभयो। आज राम वनवास हुनुभयो। र राम वनवास जाने क्रममा यो कुरा भरतजीले थाहा पाएपछि जब मेरो दाजु हुनुहुन्न भने म किन राज्य बनाउने भनेर आज दाजुको खराउलाई, रामजीको खराउलाई राखेर भरत पनि जङ्गलमा सन्यास रूप धारण गरेर वनमा तपस्या गर्नुभयो 14 वर्षसम्म। र आज माता सीतालाई आज मरिच नाम गरेको सुनको मृग बनेर आएर चाहिँ छल गर्यो र आज लङ्काश्वरको लङ्केश्वरले आज के गर्नुभयो? सीता मातालाई हरण गर्नुभयो र फेरि पूर्ण रामजीले युद्ध गरेर हनुमानजी सहित गएर आज फेरि पूर्ण 14 वर्षको वनवासमा सीता, राम, लक्ष्मण सबैजना आज अयोध्यामा फर्किनुभयो। पूर्ण राम राज्यलाई फेरि स्थापना गर्नुभएको छ। बोलो श्री रामचन्द्र भगवानको। र अब चन्द्रवंशी, अहिले सूर्यवंशीको यो सानो संक्षेपमा कथा छ, धेरै लामो छैन रामकथा भागवतमा। र अब चन्द्रवंशीतिर हामी लागिरहेका छौँ। सबैजना धैर्यताको साथ बस्दिनु होला। भगवानको प्रकट्य रूप हुँदैछ र भगवान जो 84 को यो बहिनीको मैले बिहा गराएँ भने ओहो, अरे काकाकी छोरी भए पनि आफ्नै बहिनी जस्तो बिहा गर्यो र कंस महाराजले भनेर चाहिँ यो मेसेज जान्छ भनेर आज के गर्नुभयो? मेसेज गर्नुभयो। सबैतिर जनताले भने ओहो राजा त राम्रो हुनु रहेछ भनेर सबै तय भयो। अब दिन ठेगाना गरेर अब यदुवंशीका कुरा भयो र सबै कुरा तय भएर बिहाको दिन ठहरा भयो। अहिले मथुरामा अहिले त्यहाँ वासुदेवले बिहाको तयार गर्नुभयो र अब कंस मैले भनौँ मेरी बहिनीलाई मैले बिहाको सबै सामग्री मैले तयार गर्दछु भनेर पञ्चे बाजा बजाउँदै खुब रमझमका साथमा बहिनीको बिहा उत्सव सम्पन्न गरिने भयो। र अहिले मेरी बहिनीलाई मैले मेरो रथमा सवारी लिएर जाँदैछु भनेर छोड्न जान लाग्ने बेलामा खुब धुमधामसँग बिहा उत्सव हुन्छ। अहिले देवकी र वासुदेवको पनि झाँकीलाई हेर्नुहुन्छ। तसर्थ मैले कथालाई अगाडि बढाउँदैछु। कंसले भन्यो मेरी बहिनीलाई मैले पठाउन जान्छु, मेरी बहिनी हो, प्यारी बहिनी हो मेरो भनेर राजा रथमा राखेर लिएर जाँदा जाँदा राजा आटामा अन्धकार छायो र आकाशवाणी भयो, हे पापिष्ट कंस सुन, तैँले जुन बहिनीलाई आज बिहा गरेर पठाएर जाँदैछस् विदाईको लागि, तेरी बहिनीको आठौं गर्भबाट तेरो काल जन्मिँदैछ भनेर आकाशवाणी भयो बित्तिकै गडगडाट भयो। यो के भयो भनेर कंसले आज यताउता हेर्छ। त्यतिखेरैमा आफ्नी बहिनीको च्यापको कपाल समातेर बहिनीलाई तँलाई सिद्ध्याइदिन्छु, नरहन्छ बाँस नबज्छ बाँसुरी भनेर अहिले भर्खरै बहिनीलाई बिहा गरेर पठाएको कन्यादान लिएर पानी खाएको त अहिले भर्खर त्यहाँ पर पुग्ने बित्तिकै त्यतिखेर वासुदेवले हे जेठान दाजु यस्तो नगर्नुहोस्, मैले तपाईँलाई बिन्ती प्रार्थना गर्दछु। अहिले भर्खर बहिनीको हातमा तपाईँले मेरो हातमा दिनुभयो र पत्नीको रक्षा गर्नु पतिको एउटा दायित्व हो। र तपाईँ जस्तो राजाले, तपाईँ जस्तो भोलि इतिहासमा कस्तो नाम छाप्ला, कस्तो नाम छाप्छ, तपाईँलाई लाज लाग्दैन? सुन्नुहोस्, म कुमार वासुदेवले वचन दिन्छु, आखिरी यिनको दोष त होइन नि, यिनीबाट जन्मिने आठौँ गर्भ पो हो तपाईँको काल रहेछ। यी आकाशवाणीले भनेको कुरा कति सही होला कति गलत होला, तर पनि चिन्ता नगर्नु जेठान दाजु, म अहिले तपाईँलाई प्रार्थना गर्दछु, बहिनीलाई देवकीलाई केही पनि नगर्नुहोस् भनेर हात जोड्दछन्, बिन्ती गर्दछन्। त्यसो भए आज कंसले वासुदेवका कुरा माने। त्यसो भए जतिवटा यिनका गर्भबाट जन्म हुनेछन् त्यही शिशुलाई ल्याएर मैले तपाईँलाई बुझाउने छु, यस्तो नगरी बक्स्योस् भनेपछि आज कंसले बहिनीलाई र ज्वाइँलाई लगेर कारागारमा थुन्यो। अघि भर्खरै बिहा गरेर पठाउन गएको, अहिले भर्खर लतार्दै लगेर कंसको कारागारमा थुनिदियो मथुरामा लगेर। र यता अब सम्पूर्ण देवताहरूले भगवानको एकदम स्तुति गर्दछन् र त झाँकी पनि तयार भइसकेको हो। र सबैजना हल्ला नगर्नुहोस् त।
हे गन्धर्व हो, बजाओ बाजा।
बत्ती निभाइदिनु अरे। ए आकाशलाई बोलाउनु अरे।
हे दुष्ट कंस, त जो देवीकीलाई हे दुष्ट कंस, त आफ्नो बहिनीलाई धुमधामसँग वासुदेवसँग बिहे गरेर लाँदैछस्। आज कुनै बहिनीको आठौँ गर्भबाट तेरो काल जन्मनेछ। सुन्दैछु म यो आकाश सत्य हो।
यो आकाशवाणी कसैले षड्यन्त्र गरेको हुनुपर्छ महाराज।
मथुरा नरेश कंसलाई षड्यन्त्र असम्भव वसुदेवजी, यो आकाशवाणी
यो षड्यन्त्र गरेको महाराज, कसैले तपाईँमाथि षड्यन्त्र गर्दैछ।
मैले माया गरेर पालेकी मेरी प्यारी बहिनी देवकीको आठौँ गर्भ मेरो काल हो भने म यो आकाशवाणी मिथ्या बनाइदिनेछु।
त्यसो नभन्नुहोस् महाराज। हजुरको यत्र समाजले के भन्छ? हजुरको बहिनीलाई भर्खरै बिहे गरेर पठाउनु भएको छ महाराज, त्यसो नभन्नुहोस्,
वसुदेवजी, यदि आफ्नो काल आफ्नो सामिप्यमा छ भने त्यस काललाई आफ्नो मार्गबाट कसरी हटाउनु पर्छ? मथुरा नरेश कंसलाई थाहा छ। तेरो मार्ग रोक्ने कार्य नगर्नुहोस् वसुदेवजी।
त्यसो नगर्नुहोस् महाराज। देवकीलाई केही पनि नगर्नुहोस्
यसो गर्भबाट तेरो काल जन्मदैछ भने नरहे बाँस, नबजे बाँसुरी।
महाराज, त्यसो नगर्नुहोस् महाराज।
देवकी,
देवकीलाई केही नहोस्,
यसको कोख कसरी मैले यही तरवारले टुक्रा टुक्रा पारिदिनेछु।
त्यसो नगर्नुहोस् महाराज। यत्र समाजले के भन्छ हजुरलाई? हजुर त एउटा यत्रो सिंहासनको महाराज हुनुहुन्छ।
वसुदेवजी, यदि आकाशवाणी सत्य भयो भने तेरा यी प्रजाहरूले आकाशवाणीले भनेको कंस महाराजले स्वीकार गरेर आफ्नो मृत्युलाई स्वीकार्यो भनेर मलाई धिक्कार्नेछन्। नष्ट गरिदिन्छु म यो कोख।
तपाईँले सानैदेखि पाल्नुभएको बहिनीलाई अहिले आएर मृत्युदण्ड दिए हुनुहुन्छ, यो के भन्दै हुनुहुन्छ महाराज?
वसुदेवजी, मैले मेरी बहिनीलाई स्नेह गरेर पाले, तर यसले स्नेहको बदला मलाई मृत्यु पैदा गर्दैछ।
त्यसो नभन्नुहोस् महाराज।
यसलाई म जीवित कसरी छोडौँ?
हजुरले भर्खरै वचन दिएर आउनुभएको छ कि तपाईँले मलाई जिम्मा दिइसक्नुभयो अब बहिनीको। अब म कसरी हजुरलाई आफ्नो बहिनीलाई मार्न दिनेछु?
वसुदेवजी, जान्नुहोस् मेरो मार्ग, यसलाई म यही टुक्रा टुक्रा पारिदिनेछु।
त्यसो नभन्नुहोस् महाराज, त्यसो नभन्नुहोस्।
घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी मर्न कंसले तरबार घुमायो, बहिनी मर्न कंसले तरबार घुमायो, ओ घुमाई घुमाई कंसले तरबार घुमायो, हो देवकीको गर्भबाट तेरो काल जन्मिन्छ।
नै महाराज,
हो घुमाई घुमाई कंसले तरबार घुमायो, हो मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो। हो घुमाई घुमाई कंसले तरबार घुमायो, हो मन डरायो, हो बहिनी ज्वाइँ कंसले तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
ठिक छ महाराज, केही नगर्नुहोस्। महाराज, के हुन्छ महाराज? केही नगर्नुहोस्।
तँलाई मार्छु भनिकन।
गर्नेसम्म मेरो सन्तान हुन्छ तबसम्म हजुरलाई म सुम्पिनेछु महाराज, तर यसो नगर्नुहोस्।
वासुदेवजी, यसको गर्भबाट जति पनि बच्चा पैदा हुन्छन् ती बच्चाहरू मेरो सामुन्नेमा ल्याएर देखाउनु पर्नेछ।
यो मेरो वचन भयो। तपाईँलाई पनि थाहा छ कि तपाईँको मित्र वासुदेव वचनको पक्का छ भनेर।
तर कुनै छल भयो भने वासुदेवजी,
मबाट यस्तो छल कुनै हुँदैन महाराज।
देवकी, तँलाई मैले प्राणदान दिएँ, तर कुनै छल भयो भने तर वासुदेवजी, यसको गर्भबाट आठौँ बच्चा पैदा नहुन्जेलसम्म मैले तपाईँहरूलाई बन्दी गृहमा बन्दी बनाएर राख्नेछु।
हुन्छ महाराज, हजुरको आज्ञा।
देवकी, आइज बन्दी गृहमा।
गोविन्द भगवानको।
तिनी गोपी कोही साधारण व्यक्ति होइनन्। भागवत कथाका त्यो श्लोकहरू, ऋचाहरू, श्लोकहरू, आज तिनी ऋषि मुनिहरू सबै ब्रजधाममा के भन्नुभएको छ? गोपी भन्नुभएको छ। कोही बन्दर बने त्यो ब्रजमण्डलमा सबै भगवान आउनुभन्दा अगाडि तयारी भयो। जस्ट कि हाम्रो कुनै अहिले हाम्रो सिसनियामा पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री को आगमन हुँदैछ, प्रचण्डजी आउनुहुँदैछ। उहाँ कति तयार भइराखेको छ, किनकि 12 गते आउनु हुँदैछ हस्पिटल उद्घाटनको लागि भनेर। त्यस्तै भगवान आउनुभन्दा पनि त्यहाँ त्यसरी ब्रजमण्डलमा तयारी हुँदैछ। हेर्नुहोस्, प्रदर्शनी हुनुभन्दा अगाडि प्रचार हुन्छ, त्यस्तै भगवान आउनुभन्दा अगाडि त्यहाँ सबै तय भयो। भगवानले अब योग मायाद्वारा आदेश दिनुभयो। योग मायाले गएर वासुदेवलाई प्रत्यक्ष रूपमा दर्शन दिनुभयो। भन्न लाग्नुभयो कि हे वासुदेव, अब भगवानको आगमन हुँदैछ, तपाईलाई मैले सबै कुरा विस्तारमा बताउँदैछु, सुन्नुहोस्। वासुदेवलाई भन्नुभयो, मध्याह्न 12 बजे भगवानको जन्म हुन्छ। भगवानको प्रकट रूप भइसकेपछि एउटा टोकरी आउनेछ, तपाईले तिनी भगवानलाई बोकेर नन्द बाबाको महलमा यशोदा मैयाको कक्षा कोठामा लगेर राखिदिनु होला र यशोदा मैयाको पासमा सुन्दर बालिका हुन्छन्, तिनी कन्यालाई लिएर हजुरले आउनुहोला भनेर सारा संसार परिबन्ध मिलाइदिनु भयो योग मायाले। योग मायाले सबै परिपाटी मिलाउन आउनु भएको छ भगवानको आदेश अनुसारले। र अहिले भगवानको सम्पूर्ण देवताहरूले अब के गर्छन् भने माता भगवानलाई गर्भ स्तुतिको याद मन्त्रहरू याद गर्न प्रार्थना गर्दछन्। गर्भ स्तुति गर्न लागि सबैले देवकीको गर्भमा भगवानको बास हुने बेलामा सबै देवताहरूले गर्भ स्तुति गर्न लागि भगवानको गर्भ प्रवेश भइसकेपछि सबै वातावरण के हुन गयो? सबै स्वच्छ र जगत मंगलमय वातावरण र शान्तमय हुन छायो। सुन्दर सुन्दर फुलहरू फुल्न लागे, चराचुरुङ्गीहरू कराउन लागे, कलकल गङ्गाजीहरू यमुना कलकल सुन्दरी बग्न लागे, चराचुरुङ्गीको आवाज, गौ माताहरू उफ्रिन लागे, तिनी बाछाहरू सबै खुसी हुन लागे। सबैजना भगवानको स्वागतका लागि कतिखेर भगवानको आगमन हुन्छ र सबै देवताहरूले पनि फुल वर्षाउने, स्तुति गर्ने, ताता थैया गर्न लागे। माता सरस्वतीले पनि वेणु लिएर तयार हुनुहुन्छ, कतिखेर भगवानको आगमन हुन्छ अनि मैले यहाँ सबै स्वागतका लागि तयार छौँ। जसरी अहिले हामी भगवानको प्रतीक्षामा छौँ, केही क्षणमै भगवान आउनुहुँदैछ यहाँ। अनि भगवानको गर्भ समय पूर्ण भइसकेपछि चारैतिर के भयो? अन्धकारले बेरियो, सबैतिर अन्धकार छायो, बादल गडगडाउन लाग्यो, बारिस हुन लागेको छ। भगवानले देवकीको गर्भमा प्रकट हुनुहुन्छ। भगवान प्रकट हुनुभन्दा पहिला के हुन्छ भने पूर्व दिशाबाट सोह्र कला पूर्णिमाको चन्द्रमा उदाउँदछ, उज्यालो हुँदछ, शोभमान दिँदछ। भगवानले जन्मने बेलामा कारागारमा सबैजना के हुन्छन्? सबै निन्द्रा योगमा हुँदछ। भन्नुहुन्छ भगवान शङ्ख चक्र गदा पद्मा लिएर भगवानले, हे वासुदेव, हे देवकी माँ, हजुरलाई मेरो प्रणाम, म हजुरको पुत्र बनेर आउँदैछु। गर्जिन लाग्छ, गडागुडुङ हुन थाल्छ। कारागारमा भगवानका ती पहरेदारहरू सबै निन्द्रामा ढलल मलल हुन्छन्। योग मायाले भन्नुभएको त्यो टोकरी आउनेछ, तिम्रा हात कडीहरू सबै खुल्नेछ, तिमी जानुहुनेछ भनेर सबै बताउनु भएको थियो। आज भगवानको प्रकट रूप भयो। आज भगवान जन्म लिनुभयो कारागारमा र सुन्दर नन्न मुन्न बालक कमल नयन स्वरूप कुलबुल कुलबुल गरिराख्नु भएको छ। भगवानको यो नयन जो अनेत्र छ नि, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने जस्तो सुन्दर भगवानको प्रकट रूप भयो। बोलो बाल कृष्ण कन्हैयालालको। अहिले भगवान कन्हैयालाई लिएर वासुदेवले टोकरी लिएर जानुहुँदै थियो। विशाल बारिस हुन थाल्यो, वर्षा हुन लाग्यो, पानी पर्न लाग्यो। वासुदेवले लिएर जाने जाने बेलामा यमुनाजी बढ्न थाल्नुभयो, किनकि वासुदेव ससुराजी हुनुहुन्छ, ससुरोलाई टाउको ढाक्नु पर्यो। आज यमुनाले पनि आफ्नो भगवानले भन्नुभयो कि ससुराजी हुनुहुन्छ, प्रभु मैले हजुरको चरणको दर्शन पाऊँ। अच्छा भन्नु भगवानले ठिक हुनुभयो। जस जस यमुना नदीमा प्रवेश गर्नुभयो त्यस्तै फेरि के भयो, बढ्दै जानुभयो। भगवानले भन्नुभयो हो अब तिमीले मेरो पिताजीलाई धेरै कष्ट नदेऊ। भगवानले चरण छोइदिनु भयो, आफ्नै रूपमा जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तै हुनुभयो। पर गोकुलमा पुगिसकेपछि भगवानले लिएर वासुदेव पुग्नुभयो। यशोदा मैया बिस्तरमा लेट्नु भएको छ। यशोदा मैयालाई थाहै छैन, निन्द्रा योगमा हुनुहुन्छ। त्यहाँ सुन्दर कन्या हुनुहुन्थ्यो। भगवान कन्हैयालाई त्यहाँ छोडेर, भगवान श्रीकृष्णलाई त्यहाँ छोडेर फेरि त्यहाँबाट कन्यालाई लिएर आउनुभयो। यहाँमा हाहाकार मचियो कि त्यसको आठौं गर्भ जन्मिने यो समय पूर्ण भइसकेको भनेर सारा सेक्रेटरीहरू, पहरेदारहरू कंस महाराजले एकदम टाइट गर्नुभएको थियो। फेरि पूर्ण जस्तो वासुदेवको हातमा हातगडी भयो, जस जस नै भयो।
त्यतिखेर बिहान मन्त्रीहरू सबैलाई पठाउनु भयो। त्यहाँ त महाराज महाराज यहाँ त कन्या भएकी छिन्, यो कस्तो अनर्थ भयो। आकाशवाणीबाट पुत्र हुन्छ भनेको थियो, यो सब देवताहरूको छल हो भनेर फेरि कंस जान्छ। देवकी र वासुदेवलाई अनेक प्रकारको पीडा दिन्छ, सजाय दिन्छ। त्यतिखेरैमा तिनी कन्यालाई ल्याएर ढुङ्गामा पछार्ने बेलामा फुट्ट उडेर जानुहुन्छ। अष्टभुजा महारानी दुर्गा भवानी साक्षात प्रकट हुनुहुन्छ। हे पापिष्ट, हे अधर्मी कंस, तैँले मलाई के मार्न सक्छस्? तेरो लागि काल जन्मिसकेको छ, तेरो मृत्यु निश्चय नै छ, तेरो पापको भण्डार ज्यादा भइसकेको छ, अब तेरो धेरै दिन समय छैन, तेरो काल जन्मिसकेको छ भनेर योग माया अन्तर्ध्यान हुनुभयो। बोलो दुर्गा मैया की। र आज त्यतिखेर म सुनाइने
स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण।
सबैले गाउनु होला, सबैले ताली बजाउनु न भगवानको लागि, स्वागत गर्नु, बोलाउनु सबैले। सबैले भगवानको आगमन हुँदैछ, सबैले प्रेम भावसँग भगवानलाई बोलाउनु।
शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, शरणागतं सुस्वागतं कृष्ण, स्वागतं शरणागतं सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं।
हाम्रो आयोजक कता जानुभयो? यहाँ बधाई दिनुपर्छ नि आज त हामीलाई पनि। सबैले बधाई लिएर आउनुहोला। आयोजक कर्ता कता हुनुहुन्छ? तपाईँहरू त्यहीँ बस्नुहोला अनि पहिला भगवानको दर्शन, अनि फेरि हामीले के गर्छौँ, यहाँबाट हामी सबै चिज लुटाउँछौँ अनि सबैहरू
मंडल में शोर, हुआ ब्रजमंडल में शोर, चलो सब नंद महल की ओर, जन्म लियो कान्हा, लियो कान्हा।
बांके बिहारी लाल को, कृष्ण कन्हैया लाल को, खै त नाचेको भगवानको जन्म महोत्सव मनाएर।
महल में बजत बधाई, नंद महल में बजत बधाई, ग्वाल बाल गोपी सब आए, ग्वाल बाल गोपी।
खै त जय कन्हैयालाल भनेको आवाज त गर्नुहोस् न हजुर।
यहाँबाट हामी नन्द घर आनन्द भयो भन्छौँ, तपाईँहरूले के भन्ने? जय कन्हैया,
एकजना उहाँ जानु त उता पछाडि,
नन्द घर आनन्द भयो।
उतापट्टि,
जस्तो भयो।
उताबाट जानु, सिधै उताबाट जाऊ।
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की भन्ने। नन्द घर आनन्द भयो। आवाज आएन आएन आएन। आँखा त मेरो कमजोर छ, कान पनि बहिरो भइसक्यो, के गर्नु सुनिनँ त। नन्द घर आनन्द भयो, अझै जोरले नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो। ल सबैले झुम्दै है, बधाई आउँदैछ। हामी सङ्गीतको तालमा गाउँछौँ, सबैले साथ दिनु होला। भाइ अलिकति ट्रेबल हाल्नु त बेस भयो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल, जय कन्हैया लाल की, जय गोपाल की, जय कन्हैया लाल की, यशोदा के लाल की।
सबैले।
नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय
आनन्द भयो जय कन्हैया लाल, नन्द भयो जय कन्हैया।
खै त नाचेको भएन, अझै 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 खै त नाचेको भएन भएन, अझै नाच्नु पर्यो। राधे सबै नाचेको खुसाइदिन्छ। 1 2 3 1 2 3 1 2 3 1 2 3।
दही यता नफ्याँक्नु होला, दही नफ्याँक्नु यता, दही यता नफ्याँक्नु भाइ, आवाज दही यता नफ्याँक्नु होला है। यो लाख लाख रुपियाँको इन्स्ट्रुमेन्ट छ, पऱ्यो भने कसले बिहोर्ने? पैसा त दिनुहुन्न तपाईँहरूले, होइन? दही यता नफ्याँक्नु, दहीको विचार तल फ्याँक्नु होला प्लिज। अब दही बन्छ होइन, उता फ्याँक्नु, उता उता फ्याँक्नु, हामीलाई नफ्याँक्नु होला है त। नाच्छ मेरो मन, आकाशमाथि बादल जस्तै नाच्छ मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरकी, ओ वृन्दावनमा कृष्णको मुरली तिरकी, आकाशमाथि बादल जस्तै नाच्छ मेरो मन, आकाशमाथि बादल जस्तै नाच्छ मेरो मन, वृन्दावनमा कृष्णको मुरली तिरकी, वृन्दावनमा कृष्णको मुरली तिरकी। आरती कुंज बिहारी गिरिधर कृष्ण गले में वैजयंती माला, बजावे मुरली मधुर वाला, श्रवण में कुंडल झलकाला, नंद के श्री आनंद मोहन ब्रज राधिका रमण बिहारी की, श्री गिरिधर कृष्ण मुरारी, आरती बांके बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, गगन सम अंग कांति काली, राधिका चमक रही लाली, लतन पे चारे मन माली, भ्रमर सी कस्तूरी तिलक, चंद्र सो जल, ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की, गगन सम।
सबैले यहाँबाट मैले भन्छु, हजुरले आजको दिन पनि भगवानको नाम लिनुपर्छ। तिरुमलावास गोविन्द आएन। यस्तो पछाडि यति धेरै हुनुहुन्छ जनमानस कि यस्तो आवाज निकालिदिनुहोस् न, हे भगवान मेरो तिरुमलावास गोविन्द। हात पनि यस्तो गरेर के तिरुमलावास गोविन्द गोविन्द हरि गोविन्द गोविन्द हरि गोविन्द। वृन्दावन में राधे राधे, बरसाना में राधे राधे, घाट में राधे राधे, मौनी घाट में राधे राधे, जनकपुर में राधे राधे, 65 नम्बर में राधे राधे, श्रीनगर चोकमा